नेपालको कानुन चाहे रवि हुन्, चाहे माधव हुन्, चाहे केपी हुन्, चाहे शेरबहादुर हुन्, चाहे प्रचण्ड किन नहोस्, एउटै हुनुपर्छ भन्ने हाम्रो सम्बन्ध।
सबैलाई बराबर हुनुपर्छ तपाईँको धारणा।
रविजीको के भयो भने उहाँलाई करोड करोडको धरौटी हाल्नु लाग्यो, लाख लाख पनि हाल्नु लाग्यो, 5वटा अदालतमा निर्णय छ। हेर्नुहोस्, उनको राजनीति सिद्धाइदियो, एउटा नवयुवाको राजनीति सिद्धाइदियो।
निर्णय
कानुनी रूपमा अन्याय भयो,
न्याय केपी ओलीलाई होस्, रविलाई होस् या हामी अरू आम सर्वसाधारणलाई, सबैलाई बराबर हुनुपर्छ।
एउटै हुनुपर्छ न्यायले। यस नो छैन अहिले।
तर अहिले छ सब, अहिले छैन। त्यसो भए
अहिले शेरबहादुर देउबा, केपी शर्मा ओली, कमरेड प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका यस्ता नेताहरूको लागि मात्रै हुन्। हामी जनतालाई त के हो भने लगेर थुनिदियो। न्यायालय यिनीहरूको कब्जामा छ, प्रहरी प्रशासन यिनीहरूको कब्जामा छ, सेना यिनीहरूकैमा छन्, ब्युरोक्रेट्स कर्मचारी यिनीहरूकैमा छ। दुर्गाजीले के भने म ज्ञानेन्द्रको आजको हात समातेर मञ्चमा लान्छु भनेको छ, ज्ञानेन्द्रले मलाई कमान्डर बनायो भनेको छ, कहिले के भनिदिएको छ। निर्मल निवासलाई चाहिँ विवादमा ल्याइदिनु भयो कि उहाँले, त्यो गर्नु हुँदैन। उहाँ मात्र होइन, राजावादीहरूले पनि त्यही गरे, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशवबहादुर विष्टजीहरूले पनि त्यही नै गर्नुभयो उहाँहरू।
दुर्गा प्रसाईमा आँट चाहिँ रहेछ है सभाजी।
अनि उहाँमा आँट पनि छ, बल पनि छ। उहाँकोमा कमजोरी एउटा मात्रै हो कि बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा कुरा गर्नुहुन्छ। तर राजा पक्षधरहरू आन्दोलन गर्न सक्दैन, किनभने उहाँहरूले निदा थापेर प्रधानमन्त्री मन्त्री बन्ने त्यो परिपाटी उहाँहरूको छ। आन्दोलनको आ पनि थाहा छैन।
हिजो अस्तितिर हेर्नुभयो हाम्रो दुर्गा प्रसाईजी पनि छुट्नुभयो, कुन रूपमा लिनु भएको छ उहाँलाई? त्यत्रो आमामामा त्यत्रो मुद्दा, देशद्रोही मुद्दा भनेपछि त त्यस्तो मुद्दाबाट छुट्लान् भन्ने आशै गरेका थिएन, तर छुटे।
28 लाख धरोटीमा छुट्या हो उहाँ, छुट्या होइन, धरोटीमा राख्या हो। अब फेरि पुनरावेदन गर्दैछन् सरकारी वकिलले है। अब
अनि उहाँलाई छोड्नुको पछाडिको रहस्य के छ? केही सरकारको चलखेल त छैन? सब चाहिँ के देख्नुहुन्छ तपाईँ या सामान्य तरिका हेर्नु भएको छ?
त्यो हामीले राजनीतिक रूपमा, राजनीतिक हिसाबले हामीले हेर्छौँ साहिलजी है। अब उहाँको भित्री कुरा के छ मलाई थाहा छैन है।
होइन, राजनीतिक रूपमा कतिपयले विश्लेषण के गरिरहेका छन् भने अब राजदरबार विरुद्ध नै दुर्गा प्रसाईलाई परिचालन गर्छ कि सरकारले भन्ने किसिमको चर्चा पनि चलिरहेछ है।
मैले अघि भनेँ नि त तपाईँले, अब भाषा बुझ्नु भएन भने अर्को कुरा हो है। मैले अघि नै भनिसकेँ यो कुराहरू तपाईँको। त्यस कारण के छ भने एउटा अनुमानित छ, जस्तो अहिले फेरि दुर्गा प्रसाईजीले आन्दोलन के को नाममा गर्ने भने चाहिँ हृदयको नाममा गर्न सकिन्छ है आन्दोलन। अब अर्को भनेको मैले उहाँको छुट्दाखेरि मैले स्वागतै गर्छु, बिचरा उहाँले दुःख गरेर आन्दोलन गरे हो, सायद जे जस्तो गरेर होस् गरे, उहाँलाई चाहिँ मुद्दा ठुलो मुद्दा लागेको छ। कतिखेर उहाँको फेरि जेल जीवन हुन्छ त्यो भन्न सकिँदैन।
उहाँको ब्याङ्किङ कसुरमा उसको छोरीदेखि लिएर सबैले हाल्नु उ गरेको रहेछ।
त्यस कारण के हुन्छ त म भन्न सक्दैन भावी दिनमा। तर एउटा आन्दोलनकारीको नायक चाहिँ हो उहाँ होइन। तर अब उहाँको अब आउने आन्दोलन कस्तो हुन्छ, मान्छे फेरि हुन्छ कि हुन्न, किनभने एउटा आन्दोलन चैत्र 15 गतेले एउटा प्रमाणित गरिसक्यो। अब उहाँले त हिजो भन्नुभयो अन्तर्वार्तामा, धवल शमशेर रविन्द्र मिश्र पनि यो आयोजक मध्येमा हो, आन्दोलनको मुख्य नेताहरूमा हो उहाँहरू है। नवराज सुवेदी संयोजक हो। अहिले सबैले पन्चेर मेरो टाउकोमा हाले यिनीहरूले, त्यो त होइन नि भनेर मैले अदालतमा समेत बोलेँ भनेर उहाँले भन्नुभएको छ। र उहाँले अब राजावादीहरूसँग म मिलेर आन्दोलन गर्दैन पनि बोल्नु भएको छ तपाईँको होइन। त्यस कारण
अनि यसबाट त के प्रश्न भयो सभापतिज्यू, तपाईँ त अब जिम्मेवार मान्छे, अलि पोलिटिकल्ली विश्लेषण गर्ने मान्छे, राजा पक्षधरहरूले सबै ठाउँबाट पेली पेली उहाँलाई खाल्डोमा हालेको जस्तो देखियो नि त। दुर्गा प्रसाईको बोली भन्नु
एक त राजावादीहरू अथवा राजा पक्षधरहरू आन्दोलन गर्न सक्दैन, किनभने उहाँहरूले निदा थापेर प्रधानमन्त्री मन्त्री बन्ने त्यो परिपाटी उहाँहरूको छ। आन्दोलनको आ पनि थाहा छैन है। उहाँहरूले आन्दोलन गरेर सफल हुँदैन। अब गएको जेठ 15 गते पनि परिणाम त्यही हो तपाईँको। आन्दोलन त गरे, तर अब आन्दोलनले अनि प्रशासनले तपाईँ चाहिँ नि उहाँ बल्खुमा गएर गर्नुहोस् बल्खुमा, अनि तपाईँ गौशाला गएर गर्नुहोस् गौशाला, तपाईँ फलानु ठाउँमा गर्नुहोस् त्यहाँ होइन। आन्दोलन त्यसरी हुँदैन। आन्दोलनको रूप स्वरूपहरू भिन्दै हुन्छ, दैनिक प्रोग्रामहरू हुन्छ होइन, हुन्छ प्रशासनले भनेर आन्दोलन चाहिँ नि प्रशासनले भनेर त्यो गर्ने हो भने के आन्दोलन तपाईँको है?
सभापति एउटा कुरा चाहिँ स्वीकार्न सकिन्छ कि दुर्गा प्रसाईमा आँट चाहिँ रहेछ है सभापति।
त्यस कारण अनि उहाँमा आँट पनि छ, बल पनि छ। उहाँकोमा कमजोरी एउटा मात्रै हो कि बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा कुरा गर्नुहुन्छ होइन, मतलब उहाँको आवेशमा आएर उहाँले है। त्यस कारण उहाँले अलिकति परिपक्व भएर उहाँसँग मिल्ने, आन्दोलनमा जान सक्ने साथीहरू सबैलाई संयुक्त चाहिँ लिएर हिँड्न सक्यो भने एउटा कुरा हो। मै हुँ, मै मात्रै भन्छु, सबै मै हुँ भनेर भन्यो भने उहाँ कुनै पार्टीको नेता पनि होइन, एउटा अभियन्ता हो होइन। कसैले कसैलाई टेर्दैन। आजको जमाना हेर्नुहोस्, हामी निर्वाचन आयोगमा दर्ता भएको पार्टीलाई त कसैले गन्दैन, अब अभियन्तालाई कसले गन्छ तपाईँको हेर्नुहोस्। तर मूलभूत कुरा गन्ने र नगन्ने भन्दा पनि के छ भने अहिलेको समय भनेको अब 2047 र यो 72 सालमा जारी भएको संविधानको फ्युजन गरेर जानुपर्छ। यो 72 एकदमै महँगो भयो नेपालको लागि, नेपालीको लागि एकदमै महँगो भयो यो। हेर्नुहोस्, हामी विदेशी ब्याङ्कबाट ऋण ल्याएर चाहिँ त्यसको 80% त मन्त्री, सांसद होइन, अब सरकारले बनाएको विभिन्न सङ्घ संस्थाहरू, कर्मचारीको तलब भत्तामै सकिन्छ 80%। हेर्नुहोस्, 20% चाहिँ लगानी गर्ने हो विकास निर्माणमा, त्यसमा पनि कति भ्रष्टाचार छ, अरबौँ भ्रष्टाचार छ तपाईँको होइन। तर के छ भने हरेक वर्ष चाहिँ अरबौँ खरबौँ रुपियाँ चाहिँ हामी ऋण लिइरहेको छौँ कि अहिले 28 खरब जति हामी ऋणमा डुबिसकेका छौँ है।
हो
84सम्म हामी कतिमा पुग्ने हो, यो ऋण कति तिर्ने हामीले?
सभापति, मैले अब म
त्यस कारण यो एकदमै महँगो व्यवस्था भयो कि।
हो
अब एउटा यस्तो आन्दोलन हुनुपर्छ, म दुर्गाजीलाई पनि भन्छु, सबै आन्दोलनकारी पक्षहरूलाई भन्छु होइन कि एउटा आन्दोलन गरौँ जुन चाहिँ नि कसैले कसैलाई निषेध नगरौँ कि 47को संविधानलाई टेकेर 72को पनि फ्युजन गरौँ कि अग्रगामी संविधान, दुईवटा संविधानको मिश्रणबाट अग्रगामी संविधान नयाँ बनाउने होइन, अग्रगामी संविधान दिएर चाहिँ नि एउटा सानो मन्त्रीमण्डल, सारा अधिकार चाहिँ स्थानीय निकाय भनेको नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकाहरूलाई, महानगरपालिकालाई दिउँ है, एउटा केन्द्रीय सरकार बनाऊ, अधिकार सम्पन्न चाहिँ नगरपालिकाहरूलाई बनाऊँ भन्ने चाहिँ मेरो धारणा हो, बिपी काङ्ग्रेसको धारणा हो तपाईँको।
अब जुन रूपमा छ नि, अब दुर्गा प्रसाई बाहिर त छुटिसके, अब केही दिनमा पत्रकार सम्मेलनको तयारी गर्दैछन् भन्ने हामीले सूचना पाएका छौँ। त्यो पत्रकार सम्मेलनबाट फायर खोल्दैछन् रे के दरबारसँगै फायर खोल्छन् कि भन्ने धेरैको अनुमान छ। किनकि दरबारले जुन अन्तिम स्थितिमा जब हात झिकेर हामीले होइन ऊ आफ्नै कारणले हो भन्ने किसिमको पारेर दुर्गा प्रसाईलाई भित्र आजीवन कारावासको बास हुने स्थितिमा पुगिसकेपछि दुर्गा प्रसाई एकदम आक्रोशित छन् भन्ने किसिमको सूचना हामीसँग आएको छ।
यहीँनिर म भन्दैछु कि दुर्गाजीले के बुझ्नुपर्छ भने दरबारलाई आन्दोलनमा तानेर हुँदैन के, जसरी राजावादीहरूले ताने दरबारलाई तान्ने होइन नि।
हो,
दरबार किन आन्दोलन गर्नु पऱ्यो? ऊ आनन्दसँग हिँडेको छ, ऊ जहाँ जान्छ हजारौँ मान्छे आइरहेछ। आज राजा ज्ञानेन्द्र जहाँ नेपाल भ्रमण गर्ने मान्छे हजारौँ मान्छे आएर चाहिँ सरकार भनेर भनिरहेछ। उहाँ आन्दोलनमा आउनु पर्दैन नि, उहाँ नेता बन्ने हो र? उहाँले पार्टी खोलेर चाहिँ यी नेताले भनेको छ पार्टी खोलेर लौ चुनावमा गयो भने के हुन्छ?
दुर्गा प्रसाईले त्यसो गर्नु हुँदैन भन्ने तपाईँको अब
दुर्गा प्रसाई मात्र होइन, सबै राजावादीले गर्नु हुँदैन तपाईँको।
गर्नु कसैले पनि गर्नु हुँदैन।
राजा अथवा राज परिवारलाई यो कन्ट्रोभर्सीमा ल्याउनु हुँदैन कि। कमी कमजोरी भनेको त्यही भयो। उहाँले के भने म ज्ञानेन्द्र राजाको हात समातेर मञ्चमा लान्छु भनेको छ, ज्ञानेन्द्रले मलाई कमान्डर बनायो भनेको छ, कहिले के भनिदिएको छ। निर्मल निवासलाई चाहिँ विवादमा ल्याइदिनु भयो कि उहाँले, त्यो गर्नु हुँदैन। उहाँ मात्र होइन, राजावादीहरूले पनि त्यही गरे, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशवबहादुर विष्टजीहरूले पनि त्यही नै गर्नुभयो उहाँहरू। त्यो कहिले पनि हामीले के छ भने आन्दोलन त हामी देश र जनताको लागि गर्ने हो नि त। देश र जनताको लागि गर्दाखेरि के को लागि भने यहाँको राजनीतिक परिवर्तन, जनताको अवस्था परिवर्तनको लागि गर्ने हो। तर सँगसँगै के भने 47 संविधानले के भन्छ भने संवैधानिक राज संस्था भन्छ। 47 संविधानले के भन्छ हिन्दू धर्म भन्छ, हिन्दू राष्ट्र भन्छ। त हिन्दू राष्ट्रको लागि के छ भने हामी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनौँ अथवा सर्वधर्म स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनौँ होइन, त्यो हो नि त, त्यो मिलाएर जान सकिन्छ नि। अब राजा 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 भन्ने मान्छेलाई यो मान्छेको मनमा जागेको राजाको भावना पनि, राजाप्रति सकारात्मक भएको धारणा पनि के हुन्छ, यस्तो यस्तो आन्दोलनले गर्दाखेरि राजालाई विवादमा ल्याएपछि मान्छेले फेरि त्यो त्यो जागेको भावना चाहिँ फेरि बन्द हुन्छ कि उनीहरूको मनमा तपाईँको है। अहिले धेरै मान्छे चाहिँ त्यही भन्छ, राजाले पनि यस्तो गर्छ आन्दोलन भन्छ। त्यो होइन, राजाले गर्ने आन्दोलन होइन नि, राजालाई प्रयोग गरिदियो कि आन्दोलनकारीहरूले, त्यसो गर्नु हुँदैन।
त्यसो गर्नु हुँदैन।
तपाईँको आन्दोलन भनेको देश र जनताको पक्षमा गर्ने हो हामीले आन्दोलन।
अब अन्तिम अर्को प्रश्न, अब यो विषयबाट बाहिर जाउँ। रवि लामिछानेको पक्षमा तपाईँहरूले पनि हस्ताक्षर गर्नुभयो, देशभरि हस्ताक्षर चलिएको छ, करिब करिब 33 लाखको वरिपरि हस्ताक्षर पुग्यो। यो त माहौल त निकै तात्यो। 84मा के छ, तपाईँहरू वैकल्पिक शक्तिहरूसँग एलायन्स बनाएर एउटा ठुलो बृहत तरिकाले जाने सम्भावना कतिको छ सभापति?
सायदजी अब हामीले चाहिँ के छ भने
तपाईँहरूको विशेष समर्थनले विशेष रूपमा हेरेका छन् कि काँग्रेस, तपाईँ त बिपीको विचार बोकेको पार्टीले नै रविको पक्षमा समर्थन गर्नु भनेको त चान्चुने कुरा होइन, राजनीतिक रूपमा तरङ्ग नै आएको थियो त्यतिखेर।
हामी चाहिँ हो, मलाई थाहा छ, किनभने उहाँहरूको हस्ताक्षर अभियान चलिरहेको थियो, सुस्त गतिमा गएको थियो।
हो,
हामीले हस्ताक्षर गरेपछि एउटा तरङ्ग आयो, त्यसपछि मनिषा कोइराला पनि गएर सही गरे, बलिउडको हिरोइन।
तरङ्ग ठुलै आयो राजनीतिक रूपमा। हजुर,
त्यसपछि आएर सांसदको हाम्रो अमेश कुमार सिंह पनि गएर गरेका छन्, अरू पनि गएर गरेका छन्, धेरै मैले देखिरहेको छु।
धेरैले गर्नुभयो। हजुर,
तर हामीले रविजीलाई निर्दोष भनेर हामीले गएर सही गरे होइन, त्यहाँ सहकारीमा निर्दोष भनेर गरे होइन, सहकारी पीडितहरूको विपक्षमा हामीले सही गरे होइन। हामी किन गयौँ भनेपछि जसरी चाहिँ माधव नेपालजीलाई यो पतञ्जलीको
जग्गा प्रकरण
जग्गा प्रकरणमा उहाँलाई चाहिँ 35 लाख मात्रै धरोटी माग्यो र जसरी राति 12 बजे नेपालको एक क्लासको ब्याङ्कले जमानत दिने चाहिँ राति 12 बजे, र त्यो जमानत ब्याङ्क ग्यारेन्टी बनाएर चाहिँ नि जसरी 12 बजे न्यायालय खोल्यो, रविजीलाई चाहिँ नि त्यहाँनिर अन्याय भयो भन्नु खोज्यो हामीले तपाईँको बिपी काँग्रेस तपाईँको नेपालको कानुन चाहे रवि हुन्, चाहे माधव हुन्, चाहे केपी हुन्, चाहे शेरबहादुर हुन्, चाहे प्रचण्ड किन नहोस्, एउटै हुनुपर्छ भन्ने हाम्रो सम्बन्ध।
सबैलाई बराबर हुनुपर्छ तपाईँको धारणा।
माधवजी के थियो भने प्रहरी सिंहद्वार चौकीमा बसेर यो 5 बजेपछि त बन्द हो, भोलिपल्ट बिहान 10 बजेपछि ब्याङ्क ग्यारेन्टी बनाएर उहाँ चाहिँ धरोटी राखेर आएको भए हामीले बिपी काँग्रेसले केही भन्थ्यौँ तपाईँको। तर रविजीको के भयो भने उहाँलाई करोड करोडको धरोटी हाल्नु लाग्यो, लाख लाख पनि हाल्नु लाग्यो, 5वटा अदालतमा निर्णय छ हेर्नुहोस्, उनको राजनीति सिद्धिया छ है, सिद्धाइदियो, एउटा नवयुवाको राजनीति सिद्धाइदियो।
निर्णय
यद्यपि उहाँको पार्टीको सिद्धान्त र हाम्रो सिद्धान्त मेल खाँदैन है, हामी दक्षिण र उत्तरको ध्रुवमा छ हामी सैद्धान्तिक रूपमा, तर अन्याय त अन्याय हो नि त, उसलाई त्यो कानुनी रूपमा अन्याय भयो भने हामी गएर हस्ताक्षर अभियानमा गरे हो तपाईँको है।
मेल खाँदैन। हजुर, हो हो
अघिल्लो दिन जान पाएको भए हामी 150 जना जति हामी जान्थ्यौँ, किन हाम्रो मिटिङ थियो त्यतिखेर।
हो,
भोलिपल्ट गर्दा चाहिँ हामी अब झन्डै झन्डै 16-17 जना हामी पुग्यौँ तपाईँको, तर पदाधिकारीहरू पुग्यौँ हामी होइन।
केन्द्रीय पदाधिकारी नै पुग्नुभयो। हो,
तर के छ भने न्याय भनेको त सबैलाई एउटै हो तपाईँको,
न्याय भनेको तपाईँ बिपी काङ्ग्रेसको तपाईँ एक जिम्मेवार सभापतिको हैसियतले भन्नुहुन्छ कि न्याय केपी ओलीलाई होस्, रविलाई होस् या हामी अरू आम सर्वसाधारणलाई सबैलाई बराबर हुनुपर्छ।
एउटै हुनुपर्छ न्यायले। यस नो छैन अहिले यो 72 संविधान भनेको शेरबहादुर देउबा, केपी शर्मा ओली, कमरेड प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका यस्ता नेताहरूको लागि मात्रै हुन्थ्यो।
तर अहिले छ सभापति? अहिले छैन। त्यसो भए
हामी जनतालाई चाहिँ के हो भने लगेर थुनिदियो,
ल हेर त
न्यायालय यिनीहरूको कब्जामा छ, प्रहरी प्रशासन यिनीहरूको कब्जामा छ, सेना यिनीहरूकैमा छन्, ब्युरोक्रेट्स कर्मचारी यिनीहरूकैमा छ।
84मा के हुन्छ त? ठ्याक्कै एलायन्स हुनसक्छ तपाईँहरूको?
कोसँग
रासपा यिनीहरू सबै वैकल्पिकसँग उ गरेर अहिले वैकल्पिक शक्ति त जबरजस्त देखियो नि त, करिब करिब 33 लाख हस्ताक्षर भनेको त नेपालको बहुमत ल्याउने।
हामीले त साहिलजीलाई यसरी हेर्नुहोस्, हामीले हात उहाँहरूलाई अगाडि बढाइसकेका छौँ, अब त्यो बाँकी कुरा उहाँहरूको कुरा हो।
84मा भनेपछि
हामीले मात्रै गर्न चाहेर हुँदैन कि दुवैतिरबाट बढ्नुपर्छ। हामीले त हात बढाइदिइसके राजसपालाई है, तर उहाँहरूको हात हामीतिर बढ्छ बढ्दैन कुरा तपाईँको
हो, एक हातले ताली बज्दैन।
बढ्दैन है। त्यस कारण त्यो एउटा के छ भने सुरुवात हामीले गरिदिएका छौँ,
यदि मिलेर जान सक्यो भने त ठुलो तरङ्ग आउने भयो नि सभापतिज्यू।
अनि जानु सकिन्छ,
84मा त ठुलो तरङ्ग आउने भयो।
हाम्रो सिद्धान्तलाई थाती राखेर निर्वाचनमा एउटा गठबन्धन भएर जान सकिन्छ। हाम्रो त प्रयास त्यही छ सबै।
अनि सभापतिज्यू, मैले एउटा कुरा नबुझेको कि रासपाको रवि लामिछानेले खुदै आफैले भन्नुभएको छ हामी बिपीको सिद्धान्तमा चल्छौँ भनेर खुल्लम रूपमा सामाजिक सञ्जालदेखि लिएर पत्रकार सम्मेलनमै भन्नुभएको छ। हामी बिपी को सिद्धान्त, मदन भण्डारीको पनि सिद्धान्त, हामी सबैको सिद्धान्त ती नेताहरूको साँच्चीकै हामी होचेला भनेर काङ्ग्रेसले त्यो छोड्यो भन्नुभएको छ। त्यसो भए त तपाईँहरूको एलायन्स हुन पनि सहजीकरण भइगयो त।
अनि किन फेरि उहाँहरू गणतन्त्र सपोर्ट भयो त? हाम्रो पार्टीको लाइन गणतान्त्रिक हो भनेर किन भन्नुभएको त रविजीले? हिजो छोडेर अस्ति मात्र अन्तर्वार्तामा मनिष झाले हामी गणतन्त्रवादी हो भनेर भने त किन?
बिपी गणतन्त्रवादी हुन सक्दैनन्।
सर बिपी त संवैधानिक राज संस्था पक्षधर हुन्, बिपी प्रजातन्त्रवादी हुन्, बिपी देशको समाजवादवादी हुन्। तपाईँको हेर्नुहोस्, प्रत्येक नेपालीको घाँस बाँस कपास होस् भन्ने एउटा धारणा, त्यतिखेरको धारणा बिपीको त्यो हो। तपाईँको बिपीवादी त सच्चा बिपीवादीको धारमा हिँड्न त धेरै कठिन छ तपाईँको हेर्नुहोस्।
कठिन छ हो।
गणतन्त्रवादीले पनि सक्दैन बिपीको धारमा हिँड्नलाई, रविजीले त हिँड्न सक्छै सक्दैन तपाईँको हेर्नुहोस्। काण्डै काण्ड मचाएको छ उहाँले होइन, उहाँका साथीहरू कति काण्डै काण्डमा छन्, कसरी सकिन्छ? अहिले कार्यवाहक सभापति पनि मानव तस्करीमा छन् तपाईँको हेर्नुहोस्। तर त्यो भन्दैमा हामीले उहाँहरूलाई अहिले अब नराम्रो भन्नु खोजे होइन। बिपीवादी भन्नु त इमान्दारी त चाहिन्छ हेर्नुहोस्, सैद्धान्तिकमा हिँड्नु सक्नुपर्छ, समाजवादी बाटोमा हिँड्नु सक्नुपर्छ, नेपालको समष्टिगत रूपमा सोच्न सक्नुपर्छ, नेपाल कस्तो परिकल्पना गर्ने, नेपालीको बारेमा जीवनस्तर कसरी उकास्ने भन्ने बारेमा सोच्न सक्यो भने बिपीवादी हुन्छ तपाईँको हेर्नुहोस्।
इमान्दारी त चाहिन्छ।
तपाईँको साहिलजी,
हस् सभापतिज्यू, तपाईँको सङ्घको सबै समग्र विषयको कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, जय नेपाल, जय बिपी।